तेह्रथुमको बसन्तपुर टुटेमा चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। मूलत यो कार्यक्रमको सन्दर्भमा हामीले सबैभन्दा पहिलो कुरा चाहिँ त्यो क्षेत्रको बाटो यति महत्त्वपूर्ण बाटो आवश्यक छ, तथापि त्यो बाटो विस्तार हुन सकेका छैन। त्यस कारणले गर्दाखेरि यो कोशी प्रदेशको आयोजनामा हामीले कार्यक्रम त्यो स्पोटमै गरेर पर्यटनको उद्देश्यले त्यो बाटो पर्यटकीय बाटोको रूपमा विकास होस् भन्नको निम्ति थप सन्देश प्रवाह गर्नका लागि र प्रदेश सरकार हुँदै नेपाल सरकार समक्ष पनि यसले थप बल पुगोस् भन्ने उद्देश्यका साथ हामीले त्यो ठाउँमा यो कार्यक्रम आयोजना गरेका छौँ। दोस्रो विषय चाहिँ कोशी प्रदेशको 14 जिल्लामा पर्यटकीय हिसाबले अत्यन्तै विभिन्न विभिन्न तपाईँको सम्भावनाहरू छन्। यी सम्भावनाहरूको बावजुद मूलत लालीगुराँस र त्यस क्षेत्रमा याक चौरी समेत भएको हुनाले यी विषयहरूलाई पनि हामीले थप प्रमोट गर्न सक्यौँ भने पर्यटन विकासको लागि बल पुग्छ भन्ने दोस्रो उद्देश्य हामीले राख्यौँ। र तेस्रो उद्देश्य चाहिँ मूलत अब जिल्ला समन्वय समितिको सवालमा जो जो निर्वाचित हुनुहुन्छ, निर्वाचित पश्चात चाहिँ हाम्रो सम्पूर्ण 14वटा जिल्लाका परिवारहरू विशेष गरेर कर्मचारी र जनप्रतिनिधि बिचमा एक खालको घुलमेल होस् र यो नयाँ वर्षको अवसर पारेर हामीले त्यो पर्यटन विकास सँगसँगै त्यो बाटो पर्यटनको विकास सँगसँगै सबै बिचमा चाहिँ आफ्नो सबै कुराको अनुभवहरू आदान प्रदान र सँगसँगै चाहिँ तपाईँको भेटघाट हुने अवसर पनि मिलाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अब जसको निम्ति हामीले नगरपालिका महासङ्घ कोशी प्रदेश, त्यसपछि गाउँपालिका महासङ्घ कोशी प्रदेश, यसलाई उहाँहरूलाई चाहिँ किन निम्तो गर्न हामीले चाह्यौँ भने किनभने स्थानीय तहहरूको एकतालाई अझ थप मजबुतका साथ हामीले अगाडि बढ्नुपर्नेछन् र सँगसँगै सातैवटा प्रदेशका हाम्रा जिसिएसका अध्यक्षज्यूहरू र यहाँ चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई चिफ गेस्टको रूपमा हामीले गर्दै र अन्य वन तथा वातावरण मन्त्रालय र उद्योग कृषि सहकारी मन्त्रीज्यूलाई पनि हामी आमन्त्रण गर्दै विशेष गरेर चाहिँ हामीले यो प्रदेशको सन्दर्भमा पर्यटकीय क्षेत्रको त्यो बाटोलाई चाहिँ अनिवार्य रूपमा तपाईँको हामीलाई आवश्यक छ र जसको निम्ति पहल कदमी होस् भन्ने मूल उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका छौँ। र सँगसँगै यो कार्यक्रमको त्यस्तो गहनता नहुन सक्छ, तथापि पनि यो सँगसँगै जिल्ला समन्वयको सन्दर्भमा यसका नीतिका कुराहरू विभिन्न छन्। त्यो नीतिका सन्दर्भमा चाहिँ हाम्रो महानिर्देशक जो अहिले भरत भट्टराईजी हुनुहुन्छ, मैले यी सार संक्षेपमा आफ्नो कार्यक्रमको जानकारी सँगसँगै चाहिँ हाम्रो भरत सरलाई चाहिँ नीतिगत विषयहरूमा पनि यो आज महत्त्वपूर्ण अवसरमा पस्किदिनको लागि अनुरोध गर्दै मैले आफ्नो भनाइलाई अन्त्य गरेँ।
जिल्ला समन्वय समिति कोशी प्रदेशका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, आमन्त्रित महानुभावहरू, पत्रकार मित्रहरू, प्रथम त जिल्ला समन्वय समितिको के काम छ, के कसरी जिल्ला समन्वय समितिले आफ्ना जिम्मेवारीहरू पालना गर्छ र गर्नुपर्छ भन्ने सन्दर्भमा केही कन्फ्युजनहरू रहेको हामीले के अरे महसुस गरेका छौँ र विभिन्न न्युज मिडिया यसमा केही स्पष्ट पार्न सक्छौँ भने पर्छ भने जिल्ला समन्वय समितिका जिम्मेवारीहरू स्पष्ट छन् र त्यसलाई हामीले यो छोटो अब मैले यसैमा तुरन्त अहिले म जोड्छु, यहाँ हजुरहरूले फ्लेक्समा पनि देख्न सक्नुहुन्छ। जिल्ला समन्वय समितिका म पहिला यो सेन्टर पोर्सनमा म जान चाहन्छु। जिल्ला समन्वय समितिका जिम्मेवारीहरू मानकमा आधारित एवं थप प्रभावकारी रूपमा व्यवस्थापन गर्न तथा जिल्ला समन्वय समितिको आवश्यकता एवं स्थायित्वको सन्दर्भमा आगामी कार्यदिशा के हुन्छ भन्ने विषयमा छलफल गर्न हामी यहाँ आइरहेका छौँ र यो छलफल गर्नुपर्ने यो तिनवटा विषय छ। यसमा जिल्ला समन्वय समितिका आजका जिम्मेवारीहरू के कसरी व्यवस्थित गर्ने र मानकमा आधारित भएर कसरी हामीले आफ्नो जिम्मेवारीहरू कार्यान्वयन गर्ने, समीक्षाका कार्यक्रमहरू अनि अनुगमनका कार्यक्रमहरू, समन्वयका कार्यक्रमहरू र क्षमता विकासका कार्यक्रमहरू त्यो कार्यान्वयन के कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा जिल्ला समन्वय समिति महासङ्घ कोशी प्रदेशले सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङ जिल्लाको सङ्गम स्थल गुराँसको राजधानी बसन्तपुरमा एउटा कार्यक्रमको आयोजना गरेको छ र त्यस सम्बन्धमा हामी प्रेस मिट गरिरहेका छौँ र त्यो कार्यक्रमहरू हामी के कसरी कार्यान्वयन गर्न जाँदैछौँ भन्ने विषयमा हामीहरू यहाँ पत्रकार सम्मेलन गरिरहेका छौँ। जिल्ला समन्वय समितिका आफ्ना कामका क्षेत्रहरू अहिले सरकारले अथवा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पाँचवटा विषय क्षेत्रहरू उल्लेखित छन् र ती पाँचवटा क्षेत्रहरूको बिचमा रहेर जस्तै एक नम्बरमा सुशासन तथा संस्थागत विकास, दुईमा सामाजिक विकास, तिनमा आर्थिक विकास, चारमा पूर्वाधार विकास, पाँचमा वन वातावरण तथा विपद व्यवस्थापनका विषय क्षेत्रमा जिल्ला स्थित सरकारी कार्यालयहरू, पालिकाहरू, गैर सरकारी संस्था र निजी क्षेत्रमा हामीले सूचना, तथ्याङ्क र अभिलेख तिनवटा विषयमा सूचना, तथ्याङ्क र अभिलेखको आधारमा जिल्लाका सूचनाहरूको आधारमा जिल्ला समन्वय समितिले समन्वय गर्नेछ, समीक्षा गर्नेछ, अनुगमन गर्नेछ र क्षमता विकासका कार्यक्रमहरू गर्नेछ। यो कार्यक्रमहरू गर्नको लागि अब हामीले लामो समयदेखि संविधान आएको लामो समयदेखि पनि यो सरकारको तर्फबाट पनि जिल्ला समिति समन्वय समितिलाई सञ्चालनको लागि के कसरी सञ्चालन गर्न सकिन्छ, जिल्ला समन्वय समितिका जिम्मेवारीहरू के कस्ता हुन्छन् भन्ने कुराको एक्सप्लेन नगरेको अथवा राष्ट्रिय योजना आयोग र प्रदेश नीति तथा योजना आयोगहरू र अन्य निकायहरूले पनि गाउँपालिका, नगरपालिका अथवा अन्य निकायको बारेमा विभिन्न दस्तावेजहरू बनाउने, कार्यविधिहरू बनाउने, तर जिल्ला समन्वय समितिको बारेमा यस्तो डकुमेन्टहरूको उपलब्धता नभएको सन्दर्भमा हामीले जिल्ला समन्वय समितिलाई व्यवस्थित गर्नको लागि हामीले प्रयासहरू गरेका छौँ र हामीले गर्ने कामहरू समन्वय, समीक्षा, अनुगमन, क्षमता विकास जस्ता सुशासनसँग सम्बन्धित जिल्ला समन्वय समितिका जिम्मेवारीहरू वास्तवमा सुशासनसँग सम्बन्धित छन् र यी जिम्मेवारीहरूको लागि जिल्ला सूचना तथा अभिलेख केन्द्रको के कस्तो महत्त्व रहन्छ भन्ने बारेमा म हजुरहरूसँग अलिकति जिल्ला समन्वय समितिको आवश्यकता एवं स्थायित्वको सन्दर्भमा आगामी आयोजित पत्रकार सम्मेलन। यसमा तिनवटा विषयहरू हामीले छुट्याएको छौँ। एउटा क्रम सङ्ख्या, विषय र कैफियत भनेर राखेको छौँ। यसमा नम्बर 1 छ जिल्ला समन्वय समिति भनेको के हो। जिल्ला समन्वय समितिको स्पष्ट परिभाषा कानुनहरू बनाउँदा पनि धेरै जसो के अरे निकायहरूले उल्लेख गरेको देखिँदैन र यसै सन्दर्भमा जिल्ला समन्वय समिति कार्यालय, गाउँपालिका, नगरपालिका, गैर सरकारी संस्था तथा निजी क्षेत्रबीच समन्वय गर्ने, समीक्षा गर्ने तथा उक्त निकायहरूबाट गरिने विकास निर्माण कार्यको अनुगमन गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिको रहेको छ। अब यसमा हाम्रो कार्यहरूलाई मध्यनजर गर्दै जिल्ला स्थित निकायहरूले आफ्ना नीति कार्यक्रम तय गर्दा तथा कार्यान्वयन गर्दा जिल्ला समन्वय समितिसँग आवश्यक समन्वय गर्नुहुन तिनटै को उपलब्धता प्राथमिकतामा राखिएको छ। यसमा हाम्रो प्रतिक्रिया छ, जिल्ला स्थित विषयगत निकाय तथा पालिकाहरूसँग जिल्लाको आफ्नो निकायसँग सम्बन्धित सूचना जिल्ला सूचना तथा अभिलेख केन्द्रलाई मजबुत बनाई क्रियाशील बनाउन हामीले जिल्ला समन्वय समिति महासङ्घले विभिन्न प्रयासहरू गरेको छ। यसमा अन्तर सरकारी निकायहरूसँग जिल्लाको सूचना आदान प्रदानमा समन्वयमा हामीले जोड दिएका छौँ। जस्तै प्रणालीहरू सिस्टम मार्फत सूचना आदान प्रदानमा हामीले जोड दिएका छौँ। जिम्मेवारीहरू कार्यान्वयनमा सूचना प्रविधिको प्रयोगमा जोड दिएका छौँ। जिम्मेवारीहरू कार्यान्वयनमा निकायहरूसँग नलेज सेयरिङ गरेर जाने काममा जाने विषयमा हामीले जोड दिएका छौँ। अर्को जस्तै जिल्लाहरूमा कर्मचारी मिलन केन्द्र, अर्को एउटा प्रशासनिक समन्वय परिषद भन्ने पनि हुन्छ कर्मचारीहरूको। त्यस्ता प्लेटफर्महरू संयन्त्रहरूको लागि अझ प्रभावकारी रूपमा के कसरी हामीले सञ्चालन गरेर जिल्ला समन्वय समितिका जिम्मेवारीहरूलाई उत्कृष्ट पार्न सक्छौँ, स्तरीय पार्न सक्छौँ, त्यसमा हामीले हाम्रो कार्यहरू अगाडि बढाएका छौँ। हामीले यो कार्यक्रम, यो प्रोजेक्टलाई लन्च गऱ्यौँ र किन यसको जरुरी भयो, यसको आवश्यकता किन भयो भन्ने सन्दर्भमा हामीले जिल्ला समन्वय समिति महासङ्घले जिल्ला समन्वय समितिको वार्षिक कार्यक्रम कसरी सञ्चालन गर्ने स्रोत पुस्तिकाको लागि हामीले तयार गरेका छौँ। यो स्रोत पुस्तिकाको प्रमुख विशेषता भनेको यसको आवश्यकता किन भयो त भन्दा जिल्ला समन्वय समितिका जिम्मेवारीहरू ठोस रूपमा पहिचानै भएको छैन। जिल्ला समन्वय समितिले के गर्ने त ठ्याक्कै भन्ने कुराको पहिचान नभएको कारणले हामीले यो बनाएका हौँ। अर्को सफ्टवेयरहरू प्रगति पोर्टल, एलजी पास, पाम्स सूत्र जस्ता प्रणालीहरू मार्फत यो अन्तर्निकाय समन्वय अन्तर सरकारी निकायहरूसँग हामी सूचना आदान प्रदान गर्नेछौँ।
तथापि अहिले चाहिँ संविधानमा भएको व्यवस्थाहरू तब कसैले चाहेर हुन्छ भन्ने हामीलाई लाग्दैन र जुन हिसाबले संविधानले दिएको अधिकार छ त्यसलाई त अक्षरश हामीले त आज पालना गर्दै कर्तव्य कामका कर्तव्य दायित्व त पुरा गर्दै आएको हुनाले यसलाई हटाउने त परिकल्पना हामी त गर्न कल्पना पनि गर्न सक्दैनौँ। बरु यसलाई थप त कसरी सशक्त रूपले जिम्मेवारी दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी केन्द्रित हुन्छौँ।
अब यसमा म एउटा कुरा जोड्छु हजुरहरूलाई। जिल्ला विषय क्षेत्र छुट्याइएको छ। पृथ्वीनारायणको पालामा, जमबहादुरको पालामा पनि जिल्लाको संरचना के कसरी एडमिनिस्ट्रेटिभ र पोलिटिकल हुन्छ भन्ने कुरा एक्सप्लेन गरिएको छ र यो बुकमा मैले एक्सप्लेन गर्नुको कारण यो पनि हो।
यो वैशाखभन्दा अगाडि हामी शीर्षक गर्न सकिन्न भन्ने भन्नुभयो। त्यसो भएपछि एउटा आफ्नो स्ट्यान्डर्ड मेन्टेनेन्स गर्दै अहिले चाहिँ मूलतः तपाईँको महासङ्घ र स्थानीय त्यहाँका हाम्रो नगरपालिका र पालिकाहरूको र केही तपाईँको जिससहरू विशेष गरेर अब जस्तै ताप्लेजुङकै सन्दर्भबाट 1-2 लाख 1-2 लाख गरेर सहयोग गरेर त्यो आन्तरिक स्रोतबाट चाहिँ हामीले यो सम्पन्न गर्ने योजनामा छौँ।
कति खर्च लाग्ने रहेछ, कति 3 दिन बस्नु रहेछ?
हामीले टेन्टेटिभली तपाईँको सबै तपाईँको यहाँ सुन्नुलाई अतिथिहरूलाई आवास र तपाईँको वासस्थानको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने निष्कर्षमा थियौँ। तर आज फेरि हामीले थप निर्णय के गर्यौँ भने उहाँले सम्बन्धित जिल्लाबाट टिएडए गर्ने व्यवस्था हुन्छन्, त्यसो भएको हुनाले फोरल विकास गरिदिने र आउने जाने बस्ने व्यवस्था चाहिँ उहाँहरू आफै सेल्फ गर्नुहुनेछ भन्ने ढङ्गले आज निर्णय गरेको छौँ। र अस्ति चैतको 15 गते हामीले त्यो विधानले दिएको व्यवस्था अन्तर्गत भेला गरेर प्रदेशबाट चाहिँ नयाँ कार्य समिति आयो। नयाँ कार्य समितिले अब के गर्ने भन्दा भन्दै नयाँ वर्षलाई एउटा छोपेर अगाडि बढौँ भन्ने ढङ्गले यो कार्यक्रम आयोजना गरे हो। मूलत हामीले 2-3 गते नै हामीले गर्ने योजना थियौँ, तर अब स्थानीय साथीहरूसँग समन्वय गर्दाखेरि उहाँले के भन्यो भने 10-12 गतेसम्म त सम्भवै हुँदैन भन्नुभयो। अनि त्यसपछि 15 नकटाउने भन्ने ढङ्गले हामी अगाडि बढ्यौँ। त्यसमा चाहिँ उहाँले के भन्यो भने सबै सङ्घ संस्थाको कार्यक्रम भयो भने 15 पनि सकिन्न भन्नुभयो। अनि त्यसो गर्दा 28-29 गऱ्यो भने महिनाको अन्तिम पनि हुने, हामी स्थानीयले सहयोग गर्न पाइन्छ भनेपछि हामी स्थानीय सहयोग बिना अगाडि बढ्न नसक्ने भएको हुनाले 28-29 राख्यौँ। अब जहाँसम्म तपाईँले भने जस्तै यो तपाईँको यहाँ सुन्नु अहिले विषयवस्तुमा चाहिँ हामीले आयो पछिल्लो पिरियडमा के भयो भने यो इन्टरटेनमेन्ट अथवा त्यहाँ शुभकामना आदान प्रदानले मात्रै भन्दा पनि त्यो बाटोलाई तपाईँको पर्यटकीय हिसाबले कसरी बनाउन सकिन्छ, त्यहाँबाट जोडेर पाथिबाट जाने वातावरण कसरी बनाउन सकिन्छ, मान्छेले लाली गुराँस हेर्दा आफ्नो साधन लिएर कसरी आउन सकिन्छ, होइन मोटरसाइकल लिएर आउला त्यो कसरी गर्न सकिन्छ भन्ने ढङ्गले ताप्लेजुङ जोड्ने गरी तपाईँको अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि एउटा बढायौँ। र अर्को चाहिँ यो सँगसँगै तपाईँको यहाँ त्यहाँ भएका याकहरूको विशेष गरी लाली गुराँसलाई पनि प्रमोट गरेर थप पर्यटन विकास गर्न सकिन्छ भन्ने अर्को विषय भयो। रह्यो भन्नुहुन्छ भने अहिले तपाईँ यहाँ सुन्नु हामीसँग भएका विषयहरूमा नीतिगत रूपले हामी जति जनप्रतिनिधि छौँ त्यसले पनि स्पष्ट रूपले हामीले अगाडि बढ्ने कुरामा थप बल पुगोस् भन्ने उद्देश्यले नीतिगत कुरामा उहाँले धेरै कुरा पसिनु भएको छ, महत्त्वपूर्ण छन्। र सँगसँगै 29 गते हामीले के गरौँ भन्नुहुन्छ भने कार्यक्रम सकेपछि पनि 29 गते चाहिँ यही प्रेजेन्टेसनको भयो, राष्ट्रिय योजना आयोग भयो, यो मूलत उहाँहरूबाट पनि प्रेजेन्टेसन तपाईँको आइदिनुहोस् र हामीलाई काम लगाइदिनुहोस् भन्ने ढङ्गले पनि कार्यक्रम तय गरेका छौँ।
भन्ने अवस्था चाहिँ थिएन संविधानमा। तर के हो भन्दाखेरि किन राखियो त भन्ने कुरा चाहिँ यत्रो जिल्ला परापूर्वकालदेखि 2017 सालदेखि चलिआएका जिल्लाहरू पहिला त थुम के के थियो होइन,
हो, अंशुवर्माको पालादेखिकै यो के अरे संयन्त्र हो जिल्लाको संयन्त्र।
त्यसमा चाहिँ प्रदेश थियो। त्यसरी जिल्ला रहँदाखेरि यसले चाहिँ कमसेकम सीमालाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्छ। भन्नुहोस् न, अहिले महाकालीमा हाम्रो सीमा विवाद चलिरहेछ नि इन्डियासँग होइन, त्यसको चाहिँ जिल्लाले त कमसेकम यो मेरो हो भनेर त रहन्छ नि, यो दार्चुला हो, यो जिल्ला हो भनेर त रहन्छ नि। यहीँ पनि मरुङमा पनि मरुङ जिल्लाको सीमावित क्षेत्रहरू 6वटा पालिकाहरू अहिले पर्छ होइन, मरुङको इन्डियासँग जोडिएको पालिकाहरू। तर त्यहाँ कमसेकम सरकारी निकायबाट सङ्घले हेर्नु सकेन भने पनि स्थानीय निकायले त हेरिरहेको छ, जिल्लाले त हेरिरहेको छ नि। त्यसो भएको हुनाले यो परिकल्पनाबाट रहेको हो। अहिले नै जिल्ला चाहिँ ठ्याक्कै खारिज भइहाल्छ, बालेन सरकार आयो यो जिल्ला चाहिँ खारिज भइहाल्छ, संविधान परिवर्तन गरेर खारिज गर्छ भन्ने खालको मानसिकता होइन। हाम्रो चाहिँ यो सपना हामीले के देखेको छौँ, यो पदावधि सकिन्छ र तेस्रो चरणको स्थानीय निर्वाचन सुरु हुन्छ, त्यो बेला पनि यो जिल्ला समन्वय समिति रहन्छ। भन्ने।